हर्क साम्पाङले 2079मा चुनाव एक्लै लडे। उनले टेम्पोमा प्रचार गर्दै हिँडे, कसैलाई पछि अघि पछि गराएनन् र त्यहाँ जिते। धरानमा उनले मेयर जिते र जितिसकेपछि उनले धरानवासीलाई खानेपानी खुवाउँछु भनेर प्रतिबद्धता जनाएका थिए। त्यो प्रतिबद्धता अनुसार उनले चुनाव जितिसकेर त्यो काम पनि गरे र धरानका मेयर सुरुदेखि श्रम गर्नुपर्छ भनेर श्रम अभियानमा जोडिरहेका छन् र अहिलेसम्म पनि उनको अभियान रोकिएको छैन। पहिला सुरुमा राम्रै मान्न थाले मान्छेहरूले, पछिल्लो समय पनि राम्रै मान्छन् र केहीले यो चाहिँ ढुङ्गा बोकेर माटो बोकेर यो चाहिँ काम हुन्न, सफल हुन्न, सरकारले यस्तो गर्न हुन्न भनेर टिका टिप्पणी पनि गर्ने गर्छन् र सुरुदेखिको अन्तिमसम्मको अभियान उनको एकदमै राम्रो छ, मलाई एकदम राम्रो लाग्छ। र अहिले त उनी पार्टी खोल्ने भनेर काठमाडौँमा छिरेका छन्। अब हेरौँ उनको पार्टी कस्तो बन्छ। तर धरानका मेयर हर्क साम्पाङलाई मलाई अहिलेसम्म उनको गरेको गतिविधि मेयरभरिमा, देशका मेयरभरिमा सबैभन्दा राम्रो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धरानका मेयरले के पार्टी खोल्नु ठिक हो त? उनले पार्टी खोल्नुपर्छ त? र पार्टी खोलिसकेपछि तपाईँको साथ हुन्छ कि हुँदैन यो पनि कमेन्ट गर्नुहोला है त। ल।